पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
यो माया, बाचा कसम सबै एउटा मन भुलाउने बहाना थियो। त्यो सबै झुट हो।
सुन्नुभयो नि, सुन्नुभयो होइन बाबु? सपनाकै मुखबाट सुन्नुभयो नि। सपनाले तपाईँलाई होइन मेरो छोरालाई माया गर्छिन्। उनले पहिलो मायालाई भुल्न सकेकी छैनन्, त्यसैले मेरै छोरासँग बिहे गर्न चाहन्छन्।
तिमी अहिले आफ्नै घर जाऊ सपना, यहाँ बसिराख्यौ भने झनै तिमीलाई गाह्रो हुन्छ। आमा बाबाले बुझ्नु त हुन्न, त्यही पनि हामी सम्झाउने कोसिस गर्छौँ। सन्ध्या पनि एक्लै हुनुहुन्छ, तिमी जाऊ।
तर सिमरन, अङ्कल आन्टीले मलाई नराम्रो सोच्नुहुन्छ कि?
त्यतातिर तिमी अहिले केही सोच्नु पर्दैन, तिमी जाऊ।
महिला हिंसा गर्ने, रात दिन जाँड खाएर आफ्नो बुढी कुट्ने यो चक्रेलाई हाम्रो जिम्मा लगाइदिनुहोस्।
तँ माथिको मेरो भरोसा सबै टुट्यो छोरा।
चाहेर होस् या नचाहेर हाम्रो घर परिवार बीच मनमुटाव आउने कारण सन्ध्या भन्दै हुनुहुन्छ। सन्ध्या आएदेखि नै यो सबै भइरहेको छ। मैले दाइलाई हाम्रो यो सुन्दर परिवार जोगाउनुहोस् भनेर भन्नै पर्छ।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
दाई, मैले भनेको कुरा मान्नुहुन्छ?
भन न, के कुरा हो?
हजुर अब सपनासँगै बिहे गर्नुहोस्, सन्ध्यालाई बिर्सिदिनुहोस्।
बहिनी, बहिनी किन यस्तो भन्दैछौ तिमी? मैले भने त मेरो परिवार नै मबाट टाढा हुनुहुन्छ भने बरु म सन्ध्यासँग भेट्दिनँ, बोल्दिनँ, तर म सपनासँग पनि बिहे गर्दिनँ। आकाश भाइ र सपनालाई पनि छुटाउनु छैन मलाई।
मैले पनि त्यही डरले भनेको हो दाई। हजुरसँग आमा बुवा रिसाउनु भयो, यसरी नै दिनदिनै मनमुटाव बढ्यो, फाटो आयो भने मैले के गर्नु? सन्ध्याको के, जोसुकैको दुःखमा साथ दिँदा मैले के भन्छु र? तर अरूको दुःखमा साथ दिँदा आफ्नै परिवार टाढा हुन्छ भने त्यसको के अर्थ?
म टाढा हुन दिन्न बहिनी, मेरो आमा बुवालाई मबाट टाढा हुन दिन्न। आमा बुवासँग गएर म माफी माग्छु। अबदेखि आमा बुवाको चाहना विपरीतको काम पनि गर्दिनँ। तिमीले केही चिन्ता लिनु पर्दैन बहिनी, तिमी केही चिन्ता नलिजाऊ है। मेरी बहिनी आफ्नो देश र परिवारलाई छोडेर जाँदैछौ, तिमीलाई हाम्रो सम्झनाले कति सताउला।
उताको पढाइ र कामको चिन्ता बेग्लै हुन्छ। विदेश भनेर के गर्नु, पढाइ कति महँगो हुन्छ। धेरै मेहनत गरेर धेर थोर कमाएर आफ्नो परिवारको लागि पठाउँ भन्ने भइरहन्छ। अनि यति धेरै तनावको बिचमा म अर्को तनाव र चिन्ता कसरी थपौँ बहिनी?
मलाई थाहा छ मेरो दाइले अरूको चित्त दुखाउने काम कहिल्यै गर्नुहुन्न। सन्ध्यासँग टाढा भएर उहाँको पनि चित्त नदुखाउनुहोस् है। मेरो यति धेरै चिन्ता गर्ने दाइको चिन्ताले मलाई परदेशमा सताइरहन्छ।
नरो बहिनी, नरो।
म भोलि नै सरुवा भएर काठमाडौँ जाँदैछु। धेरै धेरै धन्यवाद। आमाले मेरो बुहारी लिएर आइनस् भनेर सोध्नुभयो भने मैले के जवाफ दिने? किन मसँग झुटो नाता जोड्यो सपना? किन?
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have.
भयो त बहिनी, नरौ न। घर आएदेखि रोको रोइ छौ। बरु एकचोटि आकाशलाई फोन गर न, फोन गरेर सबै कुरा भन।
मैले उहाँलाई फोन गरेको गरेको छु दिदी, तर उहाँले फोन स्विच अफ गरेर राख्नुभएको छ। उहाँले मलाई कति धेरै माया गर्नुहुन्छ। मेरो कुराले उहाँलाई कति नराम्रो लाग्यो होला, उहाँको मन कति रोयो होला। अहिले के गर्दै हुनुहुन्छ होला? भोलि मलाई छोडेर झन् यो गाउँबाटै जानु हुँदैछ।
भोलि बिहानै चौकी जाऊ अनि सबै कुरा भन। यदि उहाँले तिमीलाई साँचो माया गर्नुहुन्छ भने यसरी बिचैमा चटक्कै छोडेर जान सक्नुहुन्न उहाँले।
मैले नै उहाँलाई राजाराम अङ्कलको घरमा मेरो हात माग्न आउनु भनेको थिएँ, अनि घरमा बोलाएर त्यस्तो गर्दा कसले सहन्छ? पुलिस मान्छेले एकचोटि मन कठोर बनाएपछि फर्किँदैन भन्छन् दिदी। अब उहाँले म र मेरो माया स्वीकार्नु हुँदैन।
यो सबै मैले गर्दा भएको हो सपना। म शिशिरको जीवनमा नआएको भए बुवा आमाले उहाँको बिहे गर्न यति हतार गर्नुहुन्न थियो। शिशिर मसँग नजिक हुनुभयो। बुवा आमाले आफ्नो इज्जतको डरले शिशिरको र हजुरको बिहे गर्ने सोच्नु भएको हो। म अभागी, जहाँ गए पनि केही न केही नराम्रो भइहाल्छ। मेरो भाग्यमै दोष छ, जसले गर्दा मैले मात्र होइन, मलाई माया गर्ने सबै मान्छेहरूले दुःख पाउँछन्।
यसरी आफ्नो भाग्यलाई दोष नदिनु दिदी। यो मन बिगार्ने नै माया रहेछ। पहिला म शिशिरलाई कति धेरै माया गर्थेँ, उहाँकै बेहुली हुने सपना देख्थेँ, तर उहाँले अरू कसैलाई नै माया गर्नुहुन्छ भन्ने कुरा थाहा पाएपछि मैले आफ्नो मन मारेर उहाँलाई बिर्सिदिएँ। त्यही बिच आकाश नजिक हुनुभयो, अनि त्यसपछि मलाई उहाँकै माया लाग्न थाल्यो। बिस्तारै मैले शिशिरलाई बिर्सेँ, तर अब मनमा आकाशको माया राखेर म शिशिरको बेहुली बन्न कसरी सक्छु दिदी?
त्यही त बहिनी, यो माया भन्ने चिज पनि कस्तो हुँदो रहेछ। कुनै दिन आफूले औधी माया गरेको मान्छे मन मरेपछि टाढा हुँदो रहेछ र त्यही मन अरू कसै मान्छेले जितेपछि नजिक हुने रहेछ। यहाँ पनि तिम्रो र मेरो कथा मिल्यो बहिनी।
साँच्ची नै आकाश कहाँ जानुभयो होला है दिदी?
हे भगवान, मेरो आमा, बाबा, दाई, अनुरोध सबैलाई सधैँ खुसी राख। त्यस्तो केही जादु गरिदेऊ जसको कारण आमा र बाबाको मन फेरियोस्, शिशिर दाई र सन्ध्याको बिहे होस्, सपना र आकाश दाईको पनि बिहे होस्। म आज पढ्नको लागि विदेश जाँदैछु। मेरो मनको यी कामनाहरू पुरा गरिदिनुहोस् है। मेरो परिवारलाई सधैँ खुसी राख्नुहोस्।
आमा, हजुर मसँग रिसाउनु भएको छ है? नरिसाउनुहोस् न। हजुरहरू नै रिसाउनु भयो भने मेरो लागि यो घर मात्रै होइन आमा, यो संसार नै अन्धकार हुन्छ।
म रिसाएको खुसाएको कुराले तँलाई फरक पर्ने भइदिएको भए किन मैले नगर भनेको काम गर्दै हिँड्थिस्? तँ सहर पढ्न जाँदा तेरो बुवाको कत्रो सान थियो यो गाउँमा। फलानाको छोरो त आफै कमाएर कलेज पढ्दैछ भनेर भन्थे। तेरो बुवा आएर मलाई खुसी हुँदै सुनाउनुहुन्थ्यो। त्यो कुरा सुनेर मैले कस्तो छोरो जन्माएछु भनेर गर्व लाग्थ्यो। तर अहिले फलानाको छोराले विधवा केटीसँग बिहे गर्यो, अर्काको स्वास्नीको पछि लागेर हिँड्छ भनेर कुरा काट्छन्। तेरो बुवाको शिर लाजले झुक्छ बाबु। गाउँमा दुई चारजना भेला हुँदा चिया गफ हुँदा तेरो बुवा त्यहाँ बस्न सक्नुहुन्न बाबु, तेरो कुरा निस्किन्छ अनि तेरो कुरा काट्छन् भनेर।
म अब हजुरहरूलाई रुवाउँदिनँ आमा। हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु। मेरो आमा बुवालाई रुवाएर मलाई अरूलाई खुसी पार्नु छैन आमा। अरू मान्छेहरू त आउँछन् जान्छन्, तर सधैँ मेरो साथमा भइरहने भनेको मेरो आमा बुवा त हो नि।
अब बहिनी पनि जान्छ, हजुरहरू पनि मसँग रिसाउनु भयो भने मैले आफ्नो मनको कुरा कसलाई भन्नु आमा? म एक्लो हुन्छु आमा, मलाई माफ गरिदिनुहोस्
हो आमा, दाइ हिजो पनि धेरै रोइसक्नुभयो। अबदेखि हजुरहरूको चित्त दुखाउने काम गर्नुहुन्न नि, माफ गरिदिनुहोस् न दाइलाई।
यो सानैदेखि यस्तै हो, सबैलाई रोएरै जित्न खोज्छ। आँसु त यसको आँखाको डिलैमा छ। छोरा मान्छे भएर नि रुन्छन्। गाउँमै केही गरेर देखा न, फेरि तेरो राम्रो कुरा गर्न थालिहाल्छन् नि गाउँलेहरू। नरो ल नरो, मैले तँलाई माफ गरिदिएँ।
आमा।
इन्सपेक्टर आकाश कहाँ हुनुहुन्छ?
ए साहब, साहबको त हिजोदेखि मोबाइल अफ छ, ड्युटी पनि आउनु भएको छैन। त्यहाँमाथि आज साहबको काठमाडौँ सरुवा भन्ने कुरो छ।
हस्, आउनुभयो भने सपनालाई फोन गर्नु भनिदिनुहोस् है।
ए हस्।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया फिल्ममा।
जानु छोरी, तिमीलाई छोड्नलाई काठमाडौँ एयरपोर्टसम्म दाइ जान्छ, पुग्न साथै फोन गर्नु, राम्रोसँग पढ्नु, काम पनि गर्नु। पढाइ र काम भन्दा भन्दै आफ्नो स्वास्थ्यको ख्याल गर्न चाहिँ नभुल्नु नि। धेरै कमाउँछु, विदेश जानलाई लागेको ऋण तिर्छु भनेर मरिहत्ते गर्ने होइन है छोरी, ज्यान रहे त धन कमाइहालिन्छ नि।
म आफ्नो ख्याल राखिहाल्छु नि आमा, हजुर पनि आफ्नो ख्याल राख्नुहोस्, बाबाको पनि ख्याल राख्नुहोस्। मुटुको बिरामी हुनुहुन्छ, समयमै औषधि खानुहोस्। अब हजुरहरूले धेरै दुःख गर्नु पर्दैन नि, म कमाएर पठाइहाल्छु नि।
तिम्रो पढाइ अनुसारको काम आफ्नै देशमा पाइने भए, त्यो पढाइको कदर यही देशले गर्ने र कमाइको बाटो भएको भए आज मेरी छोरी जस्ता हजारौँ लाखौँ छोराछोरीहरू विदेश किन जानु पर्थ्यो र? हरेक दिन हजारौँ परिवारका सदस्यहरू यसरी किन छुट्टिनु पर्थ्यो र? मेरो देशको विडम्बना, आफ्नै देशमा भविष्य नदेखेर पढ्न र भविष्य खोज्न जाने छोराछोरीहरूलाई दिनहुँ बिदाई गर्दा यो आँसुको खोला बग्ने गर्दछ। तर यो देश विकास गर्ने जिम्मा लिएर कुर्सीमा बसेका नेता बनाउँदाहरू यही आँसुको खोलामा पौडी खेल्ने गर्दछन्। खै सबैजना यही देशमा बसेर कहिले आउँछ कमाउने दिन र रमाउने दिन?
म पढेर फर्किहाल्छु नि, अनि यहीँ कमाइ हुने काम गर्छु, अनि फेरि हामी सबैजना रमाउला नि है। दाइले हजुरहरूको इच्छा चाहना बुझ्नुहुन्छ, उहाँसँग नरिसाउनुहोस् है। आज मात्रै हो दाइ आमाले देख्ने गरी रुनुभएको, नत्र उहाँको मन दुख्दा एक्लै बसेर रुनुहुन्छ। मभन्दा पनि बच्चा जस्तो हुनुहुन्छ मेरो दाइ। म हजुरहरूलाई सम्झेर छिट्टै आउँछु, दिनदिनै फोन गर्छु, कहाँ गएँ के गरेँ सबै भन्छु। भिडियो कलमा त्यहाँको ठुल्ठुलो बिल्डिङ, बाटो, समुद्र सबै देखाउँछु। मेरो चिन्ता नगर्नुहोस् है।
विदेश गएर मेरोलाई पनि बस्ने घर खोजिदिनु है दिदी।
किन र अनुरोध?
म ठुलो भएपछि यो देशमा बस्न खान राम्रो काम पाउँदिनँ रे। म त्यही आउँछु अनि त्यही बस्छु है।
हस्, यो सिमरन दिदीलाई कहिले नबिर्सिनु है। मैले तिमीलाई गरेको माया, तिमीलाई यो गाउँ घुमाएको, यो हातले खाना खुवाएको याद गर्नु है। अनि तिमीलाई मैले भनेको कुरा याद छ नि?
याद छ दिदी, हजुर विदेशबाट फर्केपछि मलाई खोज्दै आउनुहुन्छ अनि म जहाँ भए पनि हजुरलाई भेट्न आउँछु है।
कहाँ थियौ, कसरी हामीसँग नाता जोड्न आयौ? जसको कारणले नाता जोड्न आयौ त्यो मान्छे हामीबाट टाढा भए पनि तिमी हाम्रो मनमा सधैँ हुनेछौ अनुरोध। हजुरआमा, हजुरबुवा, साथी अनि यो सिमरन दिदीलाई कहिले नबिर्सिनु है।
हजुर टाढा गए पनि आफ्नो घर बिर्सिनुहुन्छ हो दिदी।
बिर्सिन्न।
यो घर पनि मेरो लागि आफ्नै घर हो। म यो घरलाई, आफ्नो परिवारलाई कसरी बिर्सु? मेरो बाबा आमा त कहाँ हुनुहुन्छ मलाई त थाहा छैन, फोन पनि गर्नुहुन्न। मलाई बाबा आमा जस्तै माया गर्ने साथीलाई कसरी बिर्सु? मलाई आमा र दिदीको माया दिने सिमरन दिदीलाई कसरी बिर्सु? अनि हजुरबुवा हजुरआमा त मलाई कति माया लाग्छ।
कति कुरा जानेको छ मेरो अनुरोधले। र राम्रोसँग बस है, म जान्छु।
हवस्।
हस् बाबा। आमा गएँ है।
सिमरन दिदी याद छ नि, म बाबाको फेसबुकबाट हजुरलाई कल गर्छु अनि कुरा गर्ने नि है। मलाई पनि विदेशको ठुलो बिल्डिङ, बाटो, समुद्र देखाउनु है। मेरो माया नमार्नु है, चाँडै फर्केर आउनु है।
ओइ भाइ, सिमरन आज काठमाडौँ जाँदैछ विदेश जानको लागि। त साँच्चै मनको कुरा भन्दैन सिमरनलाई? कस्तो डर छेरुवा। तैँले आफ्नो मनको कुरा भनिस् भने, सिमरनले तँलाई माया गर्दिरहेछ भने भोलि पर्सि सिमरन विदेशबाट आएपछि तिमीहरू बिहे पनि त गर्न सक्छौ नि। तँ भन्दैनस् भने मै गएर भनिदिन्छु।
त यस्तो कुरा नगर है दिदी, मैले भन्दैछु। सिमरनले मलाई मन पराउँदिनँ क्या दिदी। म सुध्रेको भएर मसँग राम्रोसँग बोलेकी मात्रै हो, अरू केही पनि होइन। खासमा म सिमरनको लागि सुहाउँदिनँ पनि। कहाँ ऊ पढ्नको लागि विदेश जाने सोच बनाएकी केटी, अनि कहाँ म गाउँको कुटो कोदालो बोकेर उकाली ओह्राली गर्ने केटा, कहाँ ऊ पढाइ लेखामा त्यति धेरै जान्ने केटी, अनि कहाँ म पढाइ बिचमै छोडेको केटा। गाउँमै बस्ने मान्छेले विदेश जाने केटी पाउँछु भनेर सपना देख्नुहुन्न क्या दिदी। अनि हेर, 4-5 वर्ष पछाडि सिमरन विदेशबाट जब फर्केर आउँछ नि, ऊ अर्कै भएर आउँछ। बोली चाली लवाई खवाई सबै फेरिन्छ दिदी। अनि त्यति बेला पनि उसले मलाई माया गर्छ भनेर सोच्नु नि मेरो मूर्खता हुन्छ। उसले त मलाई त्यति बेला चिनिदी मात्रै भने पनि लाख हुन्छ दिदी।
मान्छे विदेश जाँदैमा उसले माया गर्ने मन फेरिँदैन नि भाइ। सिमरन पनि त यही गाउँकी केटी हो। अब ऊ विदेश जाँदैछ भन्दैमा यस्तो नसोच न। अब एकपटक आफूले माया गर्ने कुरा भनी हेर भनेको मैले त। अब भन्दैनस् भने के लाग्यो र? पछि सिमरन विदेश गएपछि किन भन्न छु भनेर पुरपुरा समातेर बसेको चाहिँ देख्न नपरोस्।
तैँले भनेको कुरा पनि एक हिसाबले त सही हो दिदी।
यत्रो समय त भनिनँ। अब म सिमरनलाई कहिले पनि केही पनि भन्दिनँ, म उसलाई भेट्दिनँ पनि। यतिसम्म कि आज ऊ विदेश जानको लागि गाउँबाट बिदाई माग्दैछ, म उसलाई आज पनि भेट्दिनँ। सिमरन यो देश यो गाउँ छोडेर विदेश जान लागेको म हेर्न सक्दिनँ।
होइन हौ मक्करे दाइ, के गरेर बसिरहनु भएको? सिमरन त बिदाई भएर हिँडी त, शिशिर दाई पनि काठमाडौँसम्म पुऱ्याउन जानु लाग्नु भएको छ। भेट्ने भए जानु है, म चाहिँ अहिले हिँडेँ, मेरो अलिकति काम छ।
अनि तिमीलाई चाहिँ बुवा आमाको अगाडि दाइ त एकान्तमा बसेर रुनुहुन्छ भनेर भन्नुपर्छ।
अनि के भयो त? भएको कुरा त भनेको हो नि। अघि पनि रोइ रोइ आमा बाबालाई फकाइहाल्नु भयो।
अहिले मलाई धेरै रिस नउठाऊ है, म यो सुटकेस बोक्दिनँ नि फेरि, तँलाई बजारसम्म आफैले बोकेर लानु पर्ला।
ओहो होइन होइन, मेरो दाइ त साह्रै हँसिलो, 24 घन्टा हाँसिरहने, अरू त अरू सुत्दा पनि हाँस्ने, रुन त फिटिक्कै नरुने। त्यहाँ खुरुक्क मेरो सुटकेस बोक्नु नि, फेरि म विदेशबाट आएपछि आइफोन चाहिन्छ कि चाहिँदैन?
ल भो भो, काठमाडौँमा जागिर खाएर यो गाउँमा आइफोन बोक्ने एक मात्र मान्छे हो शिशिर भण्डारी। ढाक नलाए हुन्छ कसैले। अब मेरो बहिनीले आफ्नै कमाइले पठाइदिन्छ भने त म पनि नाइ भन्दिनँ नि, मायाले लिइहाल्छु नि।
राम्रोसँग जाऊ है सिमरन। म यस्तो अभागी माया गर्ने मान्छे परेँ जसले पुगेपछि मलाई फोन गर है, मेसेज गर है पनि भन्न सक्दिनँ। सायद मैले तिमीलाई यसरी आँखै अगाडि देख्न पाउने यो नै अन्तिम पटक होला। तर केही छैन, मेरो मनमा त तिम्रो तस्बिर छ नि। त्यही तस्बिर हेरेर म यो गाउँमा तिमीलाई सम्झेर बसौँला। म फटाबाट धेरै गल्तीहरू भएका छन्, मलाई माफ गरिदेऊ है। अर्को जुनी पाएँ भने तिमीलाई सुहाउने, तिमीले मन पराउने र तिम्रो लायक भएर जन्मिनेछु। राम्रोसँग जाऊ है।
नानी विदेश जान लाग्यो त राम्रोसित जाऊ है। फर्केर आउँदा काकीहरूलाई सम्झेर कमसेकम चक्लेट चाहिँ ल्याइदेऊ है।
चक्लेट मात्रै किन काकी, म मेरो काकीहरूलाई त एउटा एउटा घडी लिएर आउँछु, अनि ठ्याक्क समय हेरेर कुन बेला कसको कुरा काट्ने थाहा होस् न। जिस्केको नि फेरि।
ल हेर, आफू विदेश उड्न लाग्दा हामीलाई पनि उडाउन छोडिन। ल हामीले केही चित्त दुखाएको छ भने मनमा नलिनु है नानी।
हस् काकीहरू, मैले पनि हजुरहरूको चित्त दुखाएको छु भने मलाई माफ गरिदिनुहोस् है।
ल ल राम्रोसित जाऊ।
हस्
जाउँ बहिनी।
दाइ, म एकचोटि सपना र सन्ध्यालाई भेटेर जान्छु है।
शिशिर आउनु भएन सिमरन?
दाइ त सुटकेस लिएर मलाई बाटोमा पर्खिरहनु भएको छ। ल राम्रोसँग बस्नु है सन्ध्या। साँच्चै भन्दा हजुरको दुःखको कथा सुनेपछि, हजुरको सरल र संस्कारी व्यवहार देखेपछि मैले हजुरलाई आफ्नो भाउजू बनाउने सपना देखेको छु। समय र भाग्यले साथ दियो भने म फर्केर आउँदा मेरो घरमा यो नन्दलाई स्वागत गर्न बाबा, आमा र दाइसँगै हजुर आरती लिएर उभिएको हेर्न पाऊँ। अब भाग्यले साथ दिएन भने त हजुर कहाँ म कहाँ, पहिलेको जस्तै को हो को हो।
हजुरसँग कति छोटो समय बिताउन लेखेको रहेछ, तर जति समय बिताए हजुरबाट मैले धेरै आँट र साहस पाएको छु। आफ्नो जिन्दगी त्यसै अरूको लागि व्यर्थै खेर फाल्नु हुँदैन भनेर सन्देश पाएको छु। यति थाहा छ, अब मेरो जीवनमा जति नै पीडा दुःख आए नि म सहन्छु, त्योसँग लड्छु, तर मर्दिनँ। बाँकी हजुरले भनेको कुरा त्यो त भाग्यको कुरा हो। भाग्यले साथ दियो भने हजुर फर्केर आउँदा हाम्रो घरमा मेरी प्यारी नन्दलाई स्वागत गर्न आमा, बुवा, हजुरको दाइसँगै आरतीको थाली लिएर उभिएकी हुनेछु। भाग्यले साथ दिएन भने हजुर कहाँ, म कहाँ, पहिलाको जस्तै को हो को। शिशिर किन नआउनु भएको? उहाँ मसँग रिसाउनु त भएको छैन नि सिमरन?
छैन, किन रिसाउनुहुन्छ र? सुटकेस भारी छ, फेरि फर्केर बाटोमै जानुपर्छ, त्यही भएर आउनु भएन होला नि।
सुर्के छैन, मन भारी भएको छ सन्ध्या। मनभरि तपाईँको लागि माया भएर पनि अब तपाईँबाट दूरी बढाउनु पर्ने बाध्यता आएको छ। मेरो परिवार, मेरो आमा बुवाको खुसीको लागि कति दिन यो भारी मलाई सम्हाल्न सक्छु हेर्छु। म बदलिएँ भन्ने नसोच्नु है। सन्ध्याको दुःखमा शिशिर सधैँ सँगै छ।
किन रोयो कि सपना? आकाश दाइसँग भेट्यौ, कुरा गर्यौ?
उहाँको फोन अफ छ, चौकीमा पनि हुनुहुन्न, कहाँ जानुभयो भयो। अब मेरो यति मिल्ने साथी ठिम पनि जान लाग्यो। अब म मेरो मनको कुरा कसलाई सुनाऊ? मलाई दुःख पर्दा कसलाई पोखाऊ?
सन्ध्या हुनुहुन्छ नि, भगवानले सपनाको मिल्ने साथी विदेश जान लागि भनेर तिम्रो मनको कुरा सुन्ने साथी दिदीको रूपमा सन्ध्यालाई पठाइदिनु भएको छ। ल अब नरौ, आकाश दाइ कहीँ जानुहुन्न, जहाँ जानुहुन्छ तिमीलाई लिएरै जानुहुन्छ। ल अब तिम्रो मिल्ने साथी विदेश जान लाग्दैछ, अब हाँसेर बिदाई गर त।
अब तिमी कहिले आउँछौ सिमरन?
4-5 वर्षमा आइहाल्छु नि।
4-5 वर्ष, 4 महिना म जेलमा हुँदा त तिमीलाई नभेट्दा मलाई 4 जुग जस्तो लागेको थियो। अब यतिका दिन तिमी र म कसरी कटाउँ?
जिन्दगी यस्तै त हो नि साथी, भेटिने अनि छुट्टिने। सधैँको साथ त कसैको पनि लेखेको हुँदैन रहेछ। मसँग सपनाका धेरै सम्झनाहरू छन् नि। मेरो एउटा सपना भन्ने रुन्चे साथी छे, जो जे भने पनि रुन्छे, रिसाए पनि रुन्छे अनि गाली गरे पनि रुन्छे। तर एक दिन अचम्मै भयो, उसको मिल्ने साथी विदेश जाँदा उसले हाँसेर बिदा गरी। ल हाँस त। मालती दिदी, ल राम्रोसँग बस्नु है, म गएँ।
ए सिमरन, अस्ति जस्तो लाग्छ तिमी जाने रे भन्ने खबर सुनेको। आज जाने दिन पनि आइसकेछ। कति चाँडै गएको यो समय पनि। ल राम्रोसँग जाऊ, धेरै पढेर आउनु। यो गाउँ र हामी गाउँलेलाई कहिले नबिर्सिनु है।
हस् दिदी। अनि हजुरलाई कसले भन्यो नि म विदेश जान लागेको कुरा?
मेरो भाइ मक्करेले भनेको।
ए अनि खोइ त हजुरको भाइ मक्करे?
खोइ अघिसम्म यतै थियो, अहिले कहाँ गएछ? मक्करे, ए मक्करे, मक्करे कता गएछ देख्दिनँ।
हस् दिदी, हामी जान्छौँ है त, आफ्नो ख्याल राख्नुहोस् है।
हस् बहिनी, राम्रोसँग जाऊ है।
हस् दिदी।
यही बेला चाहिँ कहाँ मरेछ त्यो मक्करे? मक्करेले सिमरनलाई मन पराउने कुरा भनिदिउँ कि क्या हो? जेसुकै होस् भनिदिन्छु। सिमरन,
हजुर दिदी,
साँच्चै कहिलेको फ्लाइट छ अरे तिम्रो?
भोलिको छ दिदी।
ए हस्, राम्रोसँग जाऊ है।
हस् दिदी, गएँ है।
सधैँ तिमीलाई पराई घर पठाइदिन्छु, पराई घर पठाइदिन्छु भनेर जिस्काउँथेँ। तिमी त पराई घर होइन, पराई देश नै जान लाग्यो है बहिनी। तर तिमी पराई देश जान लाग्दा मलाई पराई घर जान लाग्यो भन्दा पनि गाह्रो भइरहेछ। यदि तिमी यही देशमा भइदिएको भए मलाई तिम्रो याद आउँदाखेरि भेट्न आउन पाउँथे नि। अब त चाहेर पनि तिमीलाई भेट्न आउन पाउँदिनँ।
अनि के त, मलाई चाहिँ बिहे गरेर पठाउनु थियो हजुरलाई। म बाबा आमा हजुरकै सपना पुरा गर्न त जाँदैछु नि दाइ। धेरै पढ्छु, समय निकालेर काम गर्छु अनि आफूले सक्ने कमाउँछु। हजुरले काठमाडौँमा बसेर कमाएर मलाई गाउँमा पढाउनु भयो। अब म विदेश गएर पढेर कमाएर देशमा मेरो दाइ र परिवारलाई खुसी राख्छु।
भनेपछि अब मैले सुती सुती बहिनीको कमाइ खान पाउने भएँ है। तर के गर्नु, त्यो पैसाले सबै खुसी किन्ला, मेरो बहिनीको माया किन्न सक्दैन। बरु त्यो पैसाले मलाई दुःख पर्दा आड लाएर रुने मेरो बहिनीको काँध मबाट टाढा लाने भयो। म रुँदा आँसु पुसिदिने मेरो बहिनीको हातहरू टाढा लाने भयो। अनि यो दाइबाट मेरो प्यारी बहिनीको साथ टाढा लैजाने भयो।
ओहो, हजुर त कवि हुनुपर्ने मान्छे, कसरी यो गाउँमा बसिरहनु भएको छ?
साँची बहिनी, तिमीलाई एउटा कुरा थाहा छ? तिमीले विदेश जाने तयारी गरेपछि मैले तिम्रो लागि एउटा कविता लेखेको छु। त्यो कविता आजै पुरा भयो, सुन्छौ?
खोइ खोइ सुनाउनु त।
पर्ख, मुखैमा याद छैन, कागजमा छ। ल सुन। हेर्दा हेर्दै तिमीबाट टाढिने दिन आयो, एउटै मुटु दुईतिर बाँडिने दिन आयो। सयौँ खोला सात समुद्र तरेर जाँदैछौ, छिट्टै फर्किआउने बाचा गरेर जाँदैछौ। फर्किआउनु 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 है, म पर्खेर बस्छु, तिमी फर्किआउनु है। तिमीलाई मेरो कसम, अन्त माया नलाउनु है। भनेको चाहिँ उता अर्को दाइ नबनाउनु भनेको नि। समयमै खानु, समयमै सुत्नु, तिमी मेरो लागि अमूल्य छौ, यति कुरा बुझ्नु। म दिनदिनै तिमीलाई फोन गरौँला, फोनमै कुरा गरेर यो मन भरौँला। तिमी नहुँदा सँगै म एक्लै हुनेछु, तिमीलाई सम्झेर धेरै धेरै रुनेछु। त्यो बिरानो ठाउँमा आफ्नो को नै छ र खै, ख्याल गर है परदेशी, ख्याल गर है। भोक हराउँछ, मेरो निन्द्रा पनि भाग्छ। हामी पहिले भेट्ने ठाउँहरू मलाई सुनसान लाग्छ। तिमीलाई भेट्न मन लाग्दा म त्यहीँ पुगौँला, सम्झनाका पोकोहरू म त्यहीँ फुकौँला। नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ साथी बन्नेछन्। जो भेटे पनि नभुल्नु है मलाई दिएको वचन। हाम्रो छिट्टै भेट होस् भनी देउता भाका है, नबिर्स है परदेशी, मलाई सम्झिराख है। भाका हाल्न बाँकी छ। कविता कस्तो थियो?
राम्रो छ। अब भाका हालेर गीत बनाउनु।
म पनि त्यही सोच्दैछु। भोलि तिमी विदेश उडेपछि गीत रेकर्ड गर्न म स्टुडियो जान्छु अनि आफैले यो गीत गाउँछु। तिमीलाई सम्झिँदै यो गीतको भिडियो पनि बनाउँछु अनि अर्को हप्ता सोमबार युट्युबमा यो गीतको भिडियो ल्याउँछु। तिमीले पनि विदेशमा बसेर हेर्नु है, सबैले माया गर्नु होला नि, मन पराउनु होला नि।
गीत यति राम्रो छ, सबैले हेरिहाल्नुहुन्छ नि दाइ। परदेशमा आफ्नो दाजुभाइ, दिदीबहिनी, श्रीमान श्रीमती, प्रेमी प्रेमिका हुनुहुने सबैको मन छुन्छ यो गीतले। नहुनेहरूको पनि मन छुन्छ। अर्को हप्ताको सोमबार जसरी पनि गीत युट्युबमा ल्याउनु है। म विदेशमा हजुरले मेरो लागि बनाउनु भएको यो गीत कुरेर बस्छु।
हुन्छ, ल गाडी पनि आउनु लाग्यो होला, जाउँ हिँड।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।